राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रूपन्देहीको भैरहवामा निर्माण भइरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कामले गति लिएको छ। विमानस्थलको धावन मार्ग रनवे आउँदो 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी धमाधम काम भइरहेको छ। रनवे कालोपत्रे गर्ने र लाइटिङको काम मात्र बाँकी रहेको छ। सन् 2019 जुनमा सम्पन्न गर्ने लक्ष्यका साथ विमानस्थल निर्माण भइरहेको हो। अहिले मुख्य मानिएको रनवे र ट्याक्सीवे जोनको काम भइरहेको छ।
डिपार्चर पार्ट पनि हामीले चाहिँ क्रमशः अब एउटा मात्रै स्ल्याब र त्यसको केही पार्टहरू बाँकी छ र बाँकी चाहिँ वालको कामहरू पनि प्यारलली हामीले सुरु गरिरहेछौँ। त्यस्तै गरेर एडमिनिस्ट्रेसनतिर हेर्नुभयो भने, एडमिनिस्ट्रेटिभ ब्लकतिर हेर्नुभयो भने यसको अलमोस्ट प्लास्टरको कामहरू सुरु भइरहेछ।
आयोजनाका अनुसार अहिलेसम्म 5वटा विमान पार्क गर्न मिल्ने गरी पार्किङ एरियाको काम सम्पन्न भइसकेको छ। त्यस्तै कठिन मानिएका ओभरहेड ट्याङ्की, प्रशासनिक भवन, कन्ट्रोल टावर, धावन मार्ग, अन्तर्राष्ट्रिय टर्मिनल भवन लगायतको काम पनि अन्तिम चरणमा पुगेको छ। आयोजनाले कालोपत्रे प्रायोजनलाई छिटो सक्नका लागि थप एउटा अस्फाल्ट मेसिन ल्याउने तयारी समेत थालेको छ। आयोजनाका अनुसार विमानस्थल निर्माण 55% सम्पन्न भइसकेको छ।
इक्विपमेन्टहरू इन्स्टलेसन नहुँदासम्म इन्टरनेसनल जहाजहरू अवतरण गर्नु भन्ने गाह्रो कुरा हो। त्यसको टेन्डर प्रोसेस अगाडि बढिसकेको छ। सम्भवतः हामी जुन 28, 2019सम्म ती इक्विपमेन्टहरूलाई पनि प्यारलली यतापट्टि चाहिँ सिभिल इन्फ्रास्ट्रक्चर कम्प्लिट हुने र उतातिर सिएनएस एटिएमको इन्स्टलेसनका पार्टहरू सक्ने गरेर हामीले तयारी गरिरहेछौँ।
सन् 2017को अन्त्यसम्म निर्माण सम्पन्न हुने गरी 2015मा विमानस्थल निर्माण कार्य सुरु भएको थियो। तर विभिन्न समयमा आएको अवरोधले विमानस्थल निर्माण कार्य केही पछाडि धकेलिएको हो। पछिल्लो समय चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले काममा तीव्रता दिएको छ। एडिबीको अनुदान र ऋण सहयोग गरी कुल 6 अर्ब 22 करोड रुपियाँ लागतमा विमानस्थल निर्माण भइरहेको छ। विमानस्थल निर्माणमा हालसम्म 2 अर्ब 6 करोड खर्च भइसकेको आयोजनाले जनाएको छ।